पनि आउनु होला, पाल्पा भिजिट गर्नु होला। इन्टरनल टुरिज्म नै डेभलप हुन्छ, भैरव बाबाको आशीर्वाद पनि पाइन्छ है। चाहिँ आज हाम्रो फ्लाइट छ, तपाईँले हेर्न सक्छ। तल बुटोल, तल बुटोलको बुटोल बजार देख्दैछ। ल यो हाम्रो त्रिवेणी धामको शीश महल, शीश महलमा छौँ। यो सिसै सिसाको महल भनेर ल्यायो केटाहरूले। शीश महल भनेको छ हाम्रो मनिलजीले ल्याएको है, फकाएर यो आफ्नो खोजा त थिएन। शीश महल भनेर है, सिसै सिसाको महल छ, गजब छ भनेर फकाइहाले। गजेन्द्र मोक्ष धाम स्वामी श्री कमल नयनाचार्यजीको गजेन्द्र मोक्ष धाम भन्नुहुन्छ हाम्रो साथीहरू हुनुहुन्छ। ल गजेन्द्र मोक्ष भनेको हात्तीको खुट्टा चाहिँ गोहीले खाइदिएको ठाउँ र
खाइसकेपछि हात्तीले चाहिँ भगवान् विष्णुलाई सम्झेपछि अनि त्यहाँबाट भगवान् विष्णुको चक्रले चाहिँ उसलाई चाहिँ हात्तीलाई जो यसको गोहीलाई चाहिँ मारेको हुनाले त्यहाँबाट उसले गजेन्द्र मोक्ष, किनकि गजलाई मोक्ष भयो नि त।
भगवान् विष्णुले सम्झेर भगवान् विष्णुको चक्रले चाहिँ गोहीलाई चाहिँ छुटाएको ठाउँ भएर गजेन्द्र मोक्ष। गज शङ्का लागेको हवन र यो गाई राख्ने त्योभन्दा भर्खर भर्खर खोपे जस्तो छ। हो विष्णु चक्र सीता गड विष्णु यो वाल्मिकी आश्रममा वाल्मिकी ऋषिहरू लगाएकाले हवन गर्ने ठाउँ कत्रो रहेछ। 88,000 ऋषिद्वारा वाल्मिकी ऋषिले हवन गरेको रे। 88,000 ऋषिहरूले हवन गरेको ठाउँ। लवकुशको जन्मस्थल। ए ल लवकुश त यहीँ आश्रममा जन्मेको रहेछ ल। बर्थ प्लेस अफ लवकुश
यो संरक्षण गरेर चाहिँ एउटा नयाँ कस्तो छ त्यस्तै छ।
त्यही भनेको कस्तो राम्रो त्यस्तै छ है। यही हो सिलौटो,
पुरातत्व विभागले गरेको भए संरक्षण हुनुपर्ने, धेरै वर्ष पुरानो हो भने त पुरातत्व विभागले हेर्नु पर्यो नि त्यो।
त्यही त भनेको।
किन यही छ नि यो टुङ्गो आउनुपर्छ इन्डियाबाट, चितवनबाट जङ्गल छ, योमा यहाँको आइदियोस्, नत्र यहाँ बजेट त कति पर्ने यो सफा।
हो त यो चाहिँ होला सिलौटो।
यो मेन
ए
हात मात्रै निकाले राखेको हुन्छ।
होइन 5000 वर्ष पुरानै ढुङ्गो होला त्यो भने। ल माता सीताले युज गर्ने गरे सिलौटो।
देखिरहेको छ।
यो कुवा भनेको
पुराना चिजहरू हेर्ने भयो सर। यो अमृत कुवा,
बनेको छैन।
ए अमृत।
अमृत कुवा भनेको यही हो।
ओहो
तर यो डस हालेर सर्प छैन यसमा।
सर्प छन्?